नमस्कार। आज पनि मैले शिक्षा सम्बन्धीका केही कुरा लिएर यहाँ उपस्थित भइसकेको छु। म विश्वराज अर्याल। बालबालिकाका प्रथम शिक्षक उनका अभिभावक हुन् भने दोस्रो विद्यालयका शिक्षक। बालबालिकालाई असल कुरा कसरी सिकाउने अनि खराब र नचाहिँदा कुराबाट कसरी अलग गर्ने भन्ने जानिएन भने आफ्नो सन्तान वा विद्यार्थी जस्तो बनाउन खोजेको हो त्यस्तो बन्न सक्दैन। त्यसैले हामीले हाम्रो बालबालिकालाई के कस्तो शिक्षा दिन खोजेका छौँ भन्ने कुरा प्रष्ट रूपमा आफूले एउटा खाका कोरिसक्नुपर्ने हुन्छ। अहिलेको शिक्षण सिकाइमा शिक्षक निकै सक्रिय बन्नुपर्छ। विद्यार्थीहरूलाई केवल लेक्चर मेथडबाट एकोहोरो सुन्ने काम मात्रै होइन, कक्षा कोठामा शिक्षक जानुभन्दा अगाडि लेसन प्लान सहित विद्यार्थीलाई सक्रिय गर्ने किसिमका शिक्षण सामग्रीहरू बनाएर जानुपर्छ र विद्यार्थीहरूलाई क्रिएटिभ बनाउनुपर्छ, सृजनशील बनाउनुपर्छ। सृजनशीलता त्यहाँबाट आउँछ जब शिक्षक आफैले त्यसको मेहनत गरेको हुन्छ, त्यसपछि मात्र सृजनशीलता आउँछ। अहिलेका विद्यार्थीहरूमा अनुशासनको कमी भएको देखिन्छ। अहिलेका विद्यार्थीहरूमा आफूको खुसीको लागि जे पनि गर्न तयार, तर आफ्नो दायित्व के हो भन्ने कुरा नबुझेको जस्तो बुझिन्छ। अहिलेको अवस्थामा विद्यार्थी केवल अधिकार मात्रै खोजेको तर आफ्नो कर्तव्य के हो भन्ने नबुझेको बुझिन्छ। शिक्षक, विद्यार्थी, अभिभावकको त्रिकोणात्मक सम्बन्ध राम्रो रहेमा मात्रै शिक्षण सिकाइ प्रभावकारी रहनेछ। शिक्षकको एकोहोरो मेहनतले मात्रै पनि शिक्षण सिकाइ अपुरो रहन्छ र विद्यार्थीको एकोहोरो मेहनतले पनि अपुरो हुनसक्छ र अभिभावकको चाहनाले मात्रै अपुरो हुनसक्छ। त्यस कारणले शिक्षक, विद्यार्थी र अभिभावकको बिचमा तालमेल मिलेको खण्डमा मात्रै शिक्षण सिकाइ प्रभावकारी रहने गर्छ। शिक्षण सिकाइ प्रभावकारी बनाउनको लागि अहम भूमिका शिक्षक, विद्यार्थी र अभिभावकले खेल्नुपर्छ भन्ने।